माननीय सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, सर्वप्रथम शून्य समयमा बोल्ने कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्नुहुने माननीय सदस्यहरूले 3 मिनेटभित्र आफ्ना भनाइहरू राख्नु पर्नेछ। अब म माननीय सदस्यहरूलाई बोल्ने समय दिन्छु। सर्वप्रथम माननीय कमला दर्नाल,
माननीय सभामुखज्यू, र मूलत म आजको यो शून्य समयमा दुईवटा विषयहरूलाई चाहिँ उठान गर्ने अनुमति चाहन्छु। र प्रदेश सरकारले भर्खरै पास गरेको कार्यक्रम हिजो पनि कुरा उठिसकेको छ। केही केही माननीयहरूले चाहिँ यो मेरो पहलमा भएको हो भनेर चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ उहाँले जुन सूचना सम्प्रेषण गर्नुभएको छ उहाँहरूले, र यो गर्न मिल्छ मिल्दैन, म यो बारेमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा जो यहाँ उठिरहेको छ, हिजो एकजना माननीयज्यूले कुरा उठाउनु भएको थियो, मलाई यो विषयमा अचम्म लाग्छ। जुन दलबाट चाहिँ सभामुखको भूमिका निर्वाह गरिराख्नु भएको थियो उहाँलाई चाहिँ राजीनामा गर्न लाएर आज सोही दलबाट चाहिँ यो कुराहरू उठिरहेको छ। तर सभामुखज्यूको निर्वाचन गर्नको लागि म कार्यव्यवस्था परामर्श समितिमा पनि भएको कारणले उपसभामुखज्यूले यो कुराहरू उठाइराख्नु भएको छ। तथापि सबै दलहरूसँग चाहिँ यो समन्वय गरेर गर्नुपर्ने काम जस्तो मलाई लाग्दछ। र यो जुन बैठक सञ्चालनमा अहिले हाम्रो उपसभामुखज्यूले चेयर गरिरहँदाखेरि बाधा अप्ठ्यारो परेको छैन जस्तो मलाई लाग्दछ। हवस् त, धन्यवाद।
माननीय गीता रानी महतो,
मान्य सभामुखज्यू, नेपालको संविधानको 2072 को 5वटा धारामा पिछडा वर्ग उल्लेख भएको स्मरण गराउन चाहन्छौँ र सोही अनुसार कोशी प्रदेश सरकारले जनसरोधको विषयमा ऐन कानुन निर्माण गर्दा पिछडा वर्ग समेत समावेश गर्न ध्यान आकर्षण गराउन चाहन्छौँ। नेपालको संविधान 2072 मा पिछडा वर्ग उल्लेख भएका धाराको बारेमा पनि जानकारी गराउन चाहन्छौँ। एकमा भाग 3 मौलिक हक र कर्तव्य अधिकार 18मा समानताको हकको उपधारा 3 मा पिछडा वर्ग उल्लेख गरेको। 2मा भाग 3 धारा 42 सामाजिक न्याय हकको उपधारा 1 मा पिछडा वर्ग उल्लेख गरेको। 3 मा भाग 4 राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वको धारा 91 राज्यका निर्देशकहरू उपधारा अन्य सामाजिक न्याय र समावेशीकरण नीतिको 10 मा पिछडा वर्ग उल्लेख गरेको। 4 मा भाग 27 अन्य आयोगहरूको धारा 59 राष्ट्रिय समावेशी आयोगहरूको काम कर्तव्य र अधिकारको उपधारा 1 को कमा पिछडा वर्ग उल्लेख गरेको। पाँचमा भाग 28 राष्ट्रिय सुरक्षा समृद्धि व्यवस्था धारा 267 को उपधारा 3 मा पिछडा वर्ग उल्लेख गरेको। पिछडा वर्ग भएको कारण प्रदेश निजामती सेवा ऐन, समावेशी सरकारी सेवा ऐन लगायत सबै धारामा समावेश गर्न प्रदेश सरकार, प्रदेश संसद र सङ्घीय सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, शून्य समयमा बोल्ने क्रम आजलाई यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, नेकपा एमाले संसदीय दलको तर्फबाट विशेष समयको माग भएको छ। उक्त समयमा बोल्न दलको तर्फबाट माननीय तिलकुमार मेनाङ्गो लिम्बूलाई समय दिन्छु। समय 10 मिनट।
माननीय सभामुखज्यू, मान्य सभामुख महोदयको अनुमतिले म नेकपा एमाले संसदीय दलको तर्फबाट केही समसामयिक विषयहरूमा संक्षेपमा आफ्नो कुराहरू राख्ने अनुमति चाहन्छु। यो वर्ष अर्थात् 2080 साल नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 75 वर्षको अवधि हो। अहिले नेकपा एमाले कम्युनिस्ट पार्टी स्थापना भएको 75 वर्ष पुगेको अवसरमा यो 80 सालभरिलाई हिरक महोत्सव मनाउने अभियानमा जुटेको छ। यही सन्दर्भमा नेकपा एमाले मेची महाकाली एउटा अभियान पनि सुरु गरेको छ। मैले यहाँ राखिरहनु परेन, हरेक मिडियाहरूबाट पनि आएको छ। मङ्सिर 14 गते बैतडीको झुलाघाटबाट यो अभियान सुरु भएको छ। यो अभियानलाई हामीले हाम्रो पार्टीले झुलाघाट चिवा भन्ज्याङ समृद्धिको लागि सङ्कल्प यात्रा नाम दिएको छ। यो अभियान सञ्चालन गर्नको निमित्त खास गरेर यो मध्य पहाडी लोकमार्ग, जसलाई हामी पुष्पलाल लोकमार्ग पनि भन्छौँ, यही मार्गलाई नेकपा एमाले किन छान्यो होला यो यात्राको निम्ति भन्ने कुरा मैले यहाँ बताइरहनु पर्दैन। नेपाली कम्युनिस्ट आन्दोलनका संस्थापक नेता, संस्थापक महासचिवको नाममा नामाकरण गरिएको पुष्पलाल मध्य पहाडी लोकमार्ग नेपालको समग्र पहाडी क्षेत्रभित्र पर्दछ। हाम्रो पहाडी क्षेत्र ज्यादै एउटा महत्त्वपूर्ण क्षेत्र हो। हाम्रो मुलुक हिमाल, पहाड र तराई मिलेर बनेको एउटा सुन्दर मुलुक हो। तर आज पहाडी क्षेत्र धेरै सम्भावनाहरू हुँदाहुँदै पनि पहाडको विकासको निमित्त राज्यले जुन हिसाबले ध्यान पुर्याउनु पर्दथ्यो त्यो पुर्याउन सकेन। आज पहाडी क्षेत्रबाट बसाइसराई तीव्र बनिरहेको छ। यदि यसलाई नरोक्ने हो भने कालान्तरमा पहाडी क्षेत्र जो मानव बस्नको निम्ति ज्यादै उपयुक्त क्षेत्र हो, त्यो क्षेत्र मानवविहीन हुन सक्दछ। यो गम्भीरतालाई ध्यानमा राखेर नेकपा एमाले यो अभियान सुरु गरेको छ। यो अभियान सुरु गरिरहँदाखेरि हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफै यो अभियानको सुरुदेखि अन्त्यसम्म रहनुहुनेछ र पार्टीका अरू विशिष्ट नेताहरू यो अभियानमा संलग्न हुनुहुन्छ। मैले यहाँ यो विषय यस कारणले उठान गरेको छु, आज पहाडहरू जुन सम्भावना बोकेको छ ती सम्भावनाहरूलाई हामीले चिन्न सकेनौँ, त्यसलाई सदुपयोग गर्न सकेनौँ। त्यो गर्नुपर्दछ र समग्र पहाडी क्षेत्रमा खास समस्याहरू के छन् ती समस्याहरूको पहिचान गर्नको निमित्त पहाडी क्षेत्रकै बासिन्दाहरू के भन्छन्, उहाँहरूको कुरा के छ, उहाँहरूका समस्या, उहाँहरूका गुनासा के हुन सक्छन्, ती सबै कुराहरू यो यात्राको क्रममा पार्टी अध्यक्ष लगायत पार्टीका सम्पूर्ण नेताहरूले जनताको कुरा सुन्नुहुनेछ र समग्रमा पहाडी क्षेत्रको विकासको निमित्त यस पछाडि नेकपा एमाले मात्र होइन, समग्र सम्पूर्ण दलहरूले समग्र राज्यको तर्फबाट एउटा दीर्घकालीन योजना बनाएर अगाडि बढ्न जरुरी छ। मैले यहाँ भनिरहनु परेन, पहाड कुनै बेला नेपालको सबैभन्दा धेरै जनसङ्ख्या बसोबास गरेको क्षेत्र थियो, तर आज त्यो क्रमशः क्रमशः घटिरहेको छ। के यो गम्भीर विषय होइन? पहाडमा अनेकौं सम्भावनाहरू छन्। प्रकृतिले प्रदान गरेको एउटा सुन्दर उपहार हो पहाड, तर त्यो प्रकृतिले हामीलाई प्रदान गरेको त्यो उपहारलाई हामीले जुन ढङ्गले सदुपयोग गर्नुपर्थ्यो त्यो सायद नगरेको कारणले आज यो अवस्था आइरहेको छ। जति पनि जलस्रोतको सम्भावना छ त्यो पहाडमा छ। फलफुल, तरकारी, जडीबुटी यसका प्रचुर सम्भावनाहरू छन् अनि पहाड बस्नको लागि सबभन्दा उपयुक्त, सबभन्दा योग्य ठाउँ हो। त्यो उपयुक्त ठाउँबाट आज जुन हिसाबले बसाइसराई भइरहेको छ, यसको अर्थ के हो भने परिवर्तन पछाडि समग्र मुलुकमा धेरै विकास प्रगति भएको छ। उन्नति प्रगतिको हिसाबले, भौतिक पूर्वाधार निर्माणको हिसाबले, मानव संसाधनको क्षेत्रमा भएको प्रगतिको हिसाबले भन्ने हो भने यो उल्लेखनीय प्रगति हो। तर यति हुँदाहुँदै पनि मान्छेको आवश्यकताहरू, मान्छेको चाहनाहरू असीमित हुन्छन्। ती असीमित इच्छा र चाहनाहरू पुरा नहुँदाखेरि आवश्यक आधारभूत इच्छा र चाहनाहरू, आधारभूत आवश्यकताहरू पुरा नहुँदाखेरि समेत पनि मान्छेले पहाड छोड्ने स्थिति बनिरहेको छ। त्यसकारणले अब राज्यको तहबाट राज्यका हरेक तहहरूले दीर्घकालीन योजना बनाएर पहाडी क्षेत्रलाई मानव बसोबास गर्नको निम्ति योग्य, उपयुक्त, अत्यावश्यक आधारभूत आवश्यकताहरू पुरा गर्ने गरी योजना नबनाउने हो भने भविष्यमा त्यो सुन्दर पहाड मानवविहीन बन्न सक्ने सम्भावना छ। यसको लागि अरू धेरै होइन, म राज्यको ध्यान आकर्षण गर्न चाहन्छु। अहिले मुख्य गरेर दुईटा कुरा, शिक्षा र स्वास्थ्यमा गम्भीरतापूर्वक ध्यान पुर्याउनु पर्दछ। बाँकीहरू सडक पुगेकै छ, त्यसलाई विस्तार गर्न जरुरी छ। बिजुली पुगेकै छ, केही ठाउँहरूमा पुग्न बाँकी होला, केही सीमित ठाउँहरूमा। तर मुख्य गरेर मान्छेहरू बसाइ के कारणले सर्छ? मुख्य गरेर शिक्षा र स्वास्थ्यको अभावको कारणले। जहाँ उपयुक्त किसिमको शिक्षा छैन, जहाँ उपयुक्त किसिमको स्वास्थ्य छैन, अस्पताल छैन, त्यो कारणले बसाइसराई चलिरहेको छ। त्यस कारणले पहाडी क्षेत्रमा पहिचान गरेर कुन क्षेत्रमा शिक्षाको विकास गर्ने हो, राम्रो खालको कलेजहरू स्थापना गर्ने हो, कुन क्षेत्रमा राम्रो अस्पताल निर्माण गर्ने हो, जसको कारणले गर्दाखेरि ताप्लेजुङका मान्छे बिरामी भयो भने उसले फिदिनमा उपचार गर्न सक्यो भने ऊ बिर्तामोड आउँदैन, ऊ विराटनगर आउँदैन, धरान आउँदैन। भोजपुरको मान्छेले धनकुटामा उपचार गर्न पायो भने उसले धरान विराटनगर आइरहनु पर्दैन। त्यस कारणले मैले के कुरा मात्रै राख्न खोजेको भने यो गम्भीरतालाई ध्यानमा राखेर नेकपा एमाले यो समग्र पहाडी क्षेत्रको विकासको सम्भावनाहरू के छन् र चुनौतीहरू के छन्, यी सबै कुराहरूको बारेमा अध्ययन गर्नको निमित्त, जनताको कुरा सुन्नको निमित्त र यो सबै अभियान पुरा भइसकेपछि राज्यको पनि ध्यान आकर्षण गर्नको निमित्त यो अभियान चलाइरहेको छ। सभामुख महोदय, यो यतिको महत्त्वपूर्ण, यतिको देश र जनताको लागि आवश्यक कुरा नेकपा एमाले उठाइरहेको बेला, यो कुराको निम्ति यात्रा प्रारम्भ गरिरहेको बेला आज नेकपा एमालेका नेता, पूर्व प्रधानमन्त्री, पार्टीका अध्यक्षलाई कतिपय ठाउँमा प्रवेश निषेध गरिनेछ भन्ने चर्चा मैले सुनेको छु। बडा मलाई अचम्म लाग्यो। एकजना मुलुकका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पार्टीको अध्यक्ष जस्तो मान्छेलाई
मान्यज्यू, समय छुट्याउनु होला।
यात्रामा रोक्ने कुरा के यो उपयुक्त हुन सक्छ? संविधान, हाम्रो संविधानले के भन्छ? संविधानको धारा 17 ले स्वतन्त्रताको हक प्रदान गरेको छ। शान्तिपूर्ण रूपले भेला हुने, आवाजात हुने कुरामा कसैले पनि बन्देज गर्न पाउने छैन, त्यो सरकारले पनि बन्देज गर्न पाउने छैन।
मान्यज्यू, समय सकिन लागेछ।
त्यसो भएको हुनाले यस किसिमका कुराहरू नउठाउनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। लोकतान्त्रिक पद्धतिमा लोकतान्त्रिक विधि र प्रक्रियाबाटै अगाडि जानुपर्दछ। म लोकतान्त्रिक विधि र प्रक्रिया अन्तर्गत अगाडि बढ्नको निम्ति म हार्दिक अपिल पनि गर्न चाहन्छु र यस किसिमका अलोकतान्त्रिक विधि र प्रवृत्तिहरू अगाडि नबढाउनको निम्ति म हार्दिक अपिल पनि गर्न चाहन्छु।
मान्यज्यू, समय सकिएको छ।
धन्यवाद।
माननीय सदस्यहरू, नेकपा एकीकृत समाजवादी संसदीय दलको तर्फबाट विशेष समयको माग भएको छ। उक्त समयमा बोल्न दलको तर्फबाट माननीय खिनु लङ्वा लिम्बूलाई समय दिन्छु। समय 10 मिनेट।
सभामुख महोदय, प्रदेश सरकारी कामकाजको भाषा राष्ट्रभाषा ऐन सम्बन्धमा विशेष विषय राख्न चाहन्छु। भाषा आयोगले सातवटै प्रदेशमा प्रदेश सरकारी कामकाजको भाषा विशेष आधारहरूसहित 2078 प्रतिवेदन सिफारिस गरिसकेको थियो र सिफारिस भएको प्रदेश नम्बर 1 कोशी प्रदेशमा मैथिली र लिम्बू भाषाहरू हुन्। नेपालको संविधानको धारा 7 को उपधारा 2 मा नेपाली भाषाको अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सकिनेछ भन्ने उल्लेख भए बमोजिम प्रदेशले प्रदेशको सरकारी कामकाजको भाषाका विशेष मस्यौदाको अवस्था 2079 आर्थिक वर्षमा गएको राखिएको सन्दर्भमा आफ्नो भनाइ राख्न चाहन्छु। सभामुख महोदय, भाषा आयोगले नेपाल सरकार समक्ष पेश गरेको सरकारी कामकाजको भाषाका आधारहरू निर्धारण तथा भाषा सम्बन्धी संविधानको धारा 7 को उपधारा 3 को प्रावधानको अनुसार सिफारिसहरूको प्रतिवेदन 2078लाई कार्यान्वयन गर्न आर्थिक वर्ष 79-80 को बजेट कार्यक्रम नीति तथा कार्यक्रम मार्फत तत्कालीन पर्यटन तथा संस्कृति मन्त्रालयको भाषा, कला, साहित्य तथा पुरातत्व एवं संस्कृति विकास कार्यक्रम अन्तर्गत प्रदेश सरकारी कामकाजको भाषाको लागि अध्ययन र ऐनको मस्यौदा तयारी गर्न बजेट विनियोजन भएको थियो। 2. तत्कालीन पर्यटन तथा संस्कृति मन्त्रालय कोशी प्रदेशको 2079 5 महिना 20 गतेको मान्य मन्त्री परिषदको निर्णयबाट भाषा आयोगको सिफारिस बमोजिम कोशी प्रदेशमा मैथिली र लिम्बू भाषालाई प्रदेशको सरकारी कामकाजी भाषाको रूपमा लागू गर्न प्रारम्भिक विधेयक मस्यौदा तथा सुझाव दिन 9 सदस्यीय कार्यदल श्री नन्द कन्दवाज्यूको अध्यक्षतामा गठन भएको थियो। उक्त कार्यदलले मैथिली र लिम्बू भाषा सम्बन्धी विभिन्न सरोकारवालाहरू पक्षहरूसँग गहन अध्ययन, अन्तर्क्रिया, छलफल, राय सुझाव लिएर प्रदेश नम्बर 1 हाल कोशी प्रदेशमा लिम्बू र मैथिली भाषालाई सरकारी कामकाज भाषाको रूपमा लागू गर्नको लागि प्रस्तावित विधेयक मस्यौदा कार्यदलले 2079 असोज 6 गते मन्त्री समक्ष बुझाएको र तत्काल कार्यान्वयनको लागि मन्त्रालय स्तरमा थप व्यापक छलफल अन्तर्क्रियाबाट मस्यौदा विधेयक परिपक्व बनाई अगाडि बढाइएको थियो। उक्त विधेयक पर्यटन तथा संस्कृति मन्त्रालयले प्रदेश नम्बर 1 कोशी प्रदेशको सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक 2079 प्रदेश सरकार मन्त्री परिषदमा पेश गर्नु पूर्व आर्थिक मामिला तथा योजना मन्त्रालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा राय सहमतिको लागि 2079 9 महिना 20 गते तत्काल पर्यटन तथा संस्कृति मन्त्रीको निर्णय बमोजिम पठाइएकोमा 1 आर्थिक मामिला तथा योजना मन्त्रालयले मिति 2079 9 महिना 24 गते प्रदेश सरकार मन्त्री परिषदमा पेश गर्न सहमति प्राप्त भइसकेको छ। 2 आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट मिति 2079 9 महिना 24 गतेको पत्र मार्फत प्रदेश सरकार मन्त्री परिषदले प्रदान गरेको सैद्धान्तिक सहमतिको निर्णयको छायाप्रति उपलब्ध गराउने राय सहमति अनुरोध भई आएको हुँदा प्रदेश सरकार मन्त्री परिषदमा बाँकी सैद्धान्तिक सहमति तत्काल निर्णय अगाडि बढाइदिनु पर्ने रहेको छ। प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धी व्यवस्थापन गर्न बनेको यो विधेयकलाई गरिमामय सदनमा यथाशीघ्र प्रवेश पाओस्। यो विधेयक अन्तिम चरणमा चाहिँ पुगिसकेको हुनाले बाँकी काम मन्त्री परिषदको सैद्धान्तिक सहमति दिनु रहेको छ, जसमा हाल संस्कृति मन्त्रालय सामाजिक मन्त्रालयमा गाभिएकोले सामाजिक मन्त्रालय मार्फत विधेयकको सैद्धान्तिक सहमति प्रस्ताव झिकाई प्रदेश सरकार मन्त्री परिषदद्वारा कार्यान्वयनको लागि सम्मानित सदनमा तत्काल दर्ता गरियोस्। प्रदेश सभाको दोस्रो कार्यकाल एक वर्ष बितिसक्दा पनि यो विधेयक छायामा परी अलमल परेको र पारिएको हुँदा तथा अगाडि बढाउन नसकेकोले फेरि पनि म जोरदारसँग माग गर्दै प्रदेश सरकार मन्त्री परिषदलाई ध्यान आकर्षण गराउँदै तत्काल विधेयक सदनमा दर्ता अथवा प्रस्ताव पठाइयोस् र छलफलको निमित्त सदनमा प्रवेश पाओस् भनी म जोरदार माग गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
माननीय सदस्यहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलको तर्फबाट विशेष समयको माग भएको छ। उक्त समयमा बोल्न दलको तर्फबाट माननीय प्रेमराज थाम्सुङलाई समय दिन्छु। समय 10 मिनेट।
माननीय सभामुख महोदय, म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट आज विशेष समय लिएर आफ्नो तर्फबाट, पार्टीको तर्फबाट समयको पाबन्दीलाई ध्यानमा राखेर यहाँहरू समक्ष आफ्नो भनाइ राख्ने अनुमति लिन चाहन्छु। सर्वप्रथम म एनसिएल सेयर बिक्रीमा अर्बौं रकम कर छल्ने, नेपाल सरकारको स्वामित्वमा आउनबाट रोक्ने तथा प्रचलित दूरसञ्चार कानुन विपरीत हुने गरी सेयर खरिद बिक्री भएको सार्वजनिक सञ्चार माध्यममा प्रकाशित समाचारहरूप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेश संसदीय दलको गम्भीर ध्यान आकर्षण भएको यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। यसअघि नै पनि यस्तै प्रकरणमा कर छली भएको मुद्दा अदालतमा विचाराधीन नै छ। पुनः सोही प्रकारको विषय आज चर्चामा आएको छ। यसमा नेपाल सरकारको प्रचलित कानुन बमोजिमको प्रक्रिया अवलम्बन गर्न र नेपालमा वैदेशिक लगानीलाई दुरुत्साहन नहुने गरी भ्रष्टाचारजन्य कारबाही हुन नदिन पूर्व सावधानीका साथ यथार्थ विवरण अविलम्बन सार्वजनिक गर्न, साथै सत्य तथ्य छानबिन गर्न सङ्घीय सरकारलाई ध्यान आकर्षण गर्नको लागि राप्रपा संसदीय दलको प्रदेश नम्बर 1 अनुरोध गर्दछ। अब 6 वर्षपछि सरकारको स्वामित्वमा आउनु खोजेको एनसिएललाई कौडीको भरमा बिक्री गर्दा यसको नजिर भोलि जलस्रोतमा 25 वर्षसम्मको लागि जुन प्रकारले सरकारले अहिले काम कारबाही गर्न दिनको लागि अन्य व्यवसायीहरूलाई दिएको छ, त्यसलाई 2 वर्ष पुग्न आँट्दाखेरि फेरि कौडीको भरमै अर्कोलाई बिक्री गर्यो र सरकारलाई जिम्मा दिएन भने त्यसको असर कस्तो हुन्छ, जसले गर्दाखेरि यो एनसिएलले को जुन सरकारले यस्तो काम गर्यो भने यसको दूरगामी प्रभाव हुनेछ भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टी हार्दिक अनुरोध गर्न चाहन्छ। र अब अघि शिक्षा र स्वास्थ्यको कुरो प्रमुख प्रतिपक्ष दलबाट आइसकेको छ, त्यसमा म पनि संक्षेपमा यहाँहरू समक्ष केही कुराहरू राख्न चाहन्छु। हामीलाई थाहा छ, गणतन्त्र भन्नुहोस् या लोकतन्त्र प्रजातन्त्र जे नाम भनौँ, आखिरी यो शब्द कोरा आदर्श मात्र होइन, यो निश्चित रूपमा पनि निम्न वर्गको जीवन पद्धति नै हो। यिनै वर्गको शिक्षा, स्वास्थ्य, रोजगारी पनि हो। यिनै वर्गको घाँस बाँस कपास पनि हो। तिनै वर्गको भ्रष्टाचार रहित सर्वाङ्गीण विकास निर्माण पनि हो र तिनै वर्गको शान्ति सुरक्षा अमन चयन पनि हो। तर यी यावत कुराहरू जुन वर्गलाई हामीले दिनु पर्थ्यो, जुन वर्गमा त्यो कुराहरू पुर्याउनु पर्थ्यो, आज नपुर्याइकन मुठीभरका टाठा बाठाले मात्रै यी कुराहरू उपभोग गरेर जुन वर्गमा पुर्याउनु हामीले पर्थ्यो त्यो वर्गमा पुर्याउन नसक्दाखेरि आज हामीले जुन प्रकारको कुरा उठाएको छौँ, गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, तर यो कस्तो अवस्थामा हुन्छ भन्ने कुरा आज दिनधाडै हामीले देखिरहेछौँ। त्यसैले सबभन्दा पहिला हामीले यो टाठा बाठा मुठीभरका जुन वर्गहरूले यसलाई कमाई खाने भाँडोको रूपमा रूपान्तरण गरेको छ, यसलाई कमाई खाने एउटा ठेक्का पट्टाको लाइसेन्सको रूपमा रूपान्तरण गरेको छ, यसलाई कसरी अन्त्य गरेर आज जुन वर्गमा हामी पुग्नुपर्छ, पुग्नु थियो, त्यो कसरी पुगिन्छ, त्यो निश्चित रूपमा पनि यो प्रदेश सरकारले ध्यान दिनेछ भन्ने कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। सभामुख महोदय, हाम्रो देउताहरू भनेका हामीलाई भोट दिने जनताहरू हुन्। आज ती जनताहरू, ती नागरिकहरूले हामीलाई प्रश्न गरिरहेका छन् कि यो मुलुक कहाँतिर गइरहेको छ। हामी निर्धक्क साथ भन्छौँ, यो मुलुक समाजवादतिर उन्मुख भइरहेको छ भन्छौँ। तर शिक्षा र स्वास्थ्यमा अकुत व्यापार गरेर, शिक्षामा र स्वास्थ्यमा खपी नसक्नु राजनीति गरेर के समाजवाद उन्मुखमा हामी पुग्न सक्छौँ त? अब यसको उदाहरण दिने, यसलाई अझै व्याख्या गरेर भन्ने हो भने त निकै समय माग्नुपर्छ। मैले छोटकरीमा यति मात्रै भने, त्यसले गर्दा यसलाई पनि सुधार्नु पक्षमा जानुपर्छ भन्ने कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। हामी कृषिमा पनि अघि कुरा आयो, बनाउनु र भत्काउनु मात्र विकास हो भन्ने चिन्तनबाट हामी अझै पनि मुक्त हुन सकेका छैनौँ। यो बजेट सरसर्ती हेर्दा त्यही देखियो, तर कृषि, पशुपालन, जडीबुटी जस्ता खेती आम नागरिक र जनतासँग जोड्ने जुन योजनाहरू छ, आर्थिक गतिविधि दिने योजनाहरू छ, तर आज त्यो दिनु नसकेर हाम्रा ती नागरिकहरू आर्थिक गतिविधि भिन्न नै छ भन्ने कुरा आज भएको छ। कसैलाई त यो बजेटले दसैँ मात्र होइन, महादसैँ नै भएको होला, तर धेरैलाई यो बजेट प्रदेशवासीहरूले उत्साहित भएको देखिँदैन र देखिने ठाउँ पनि छैन। म अन्त्यमा यहाँहरू समक्ष के निवेदन गर्न चाहन्छु भने कि हामी समाजवादको धेरै परिभाषा दिन्छौँ, तर हाम्रो बजेट समाजवाद उन्मुखतिरको बजेट छ कि छैन त्यो आज हामीले विश्लेषण गर्ने बेला भएको छ। आज एउटा शौचालय बनाउनेमा 5-5 करोड रकम विनियोजन हुन्छ, तर एकातिर आज स्कुलहरूको छाना चुहिरहेका छ।
आज एकातिर स्कुलहरूको सानो खेल मैदान बनाऊ भन्दा बजेटहरू आज विनियोजन हुँदैन। आज यसलाई पनि ध्यान गर्ने कि नगर्ने? आज एउटा स्कुल, सामुदायिक स्कुल, जुन स्कुल गरिब पढ्ने माध्यम मात्र बनाइएको छ, त्यसको नजिकै 150 मिटर पनि पर्दैन आज बोर्डिङ स्कुलहरू छेपछेप्ती खोलिएको छ, जसले गर्दाखेरि गरिबहरूले त्यहाँ पढाउन सक्दैन। तर त्यो बोर्डिङ स्कुलमा पूर्वाधारहरू छन्, बच्चाहरूले देख्छन् अनि त्यहाँ म पढ्छु, नभए यो सामुदायिक स्कुलमा पढ्दिनँ भन्छन्। तर त्यसको व्यवस्था हामी आज गर्नु सकेका छैनौँ। स्वास्थ्यमा अत्यन्तै व्यापार र राजनीति छ। दुःख लाग्दो तरिकाले यहाँ भन्नुपर्छ कि स्वास्थ्यमा,
मान्य सदस्यज्यू, समय छुट्याउनु होला।
म एकै मिनट हो, म एक वर्षपछि बोल्दैछु, त्यसले एक मिनट चाहिँ थपिदिनुहोस् है, म अरू बेला बोलेकै थिइनँ। तर स्वास्थ्यमा आज कस्तो प्रकृतिको रोगीले उपचार खर्च पाउने हो, कस्तो योग्यता भएकोले चाहिँ उपचार खर्च पाउने हो? आज अत्यन्तै रोगबाट ग्रसित अत्यन्तै गरिबहरूले यो हाम्रो स्वास्थ्य मन्त्रालयबाट पाउनुपर्ने उपचार खर्च पाएको छैन। यो विषयमा एउटा समिति नै बनाउँदा हुन्छ। उदाहरण दिन्छु, मेरो जिल्लाको नरोत्तम थापा फिदिम नगरपालिका 4 र मेरै जिल्लाको फिदिम नगरपालिकाको 12 को चक्र लिम्बू भन्ने छ। सायद यो प्रदेशकै सबभन्दा ठुलो रोगीहरू हुन्। त्यो एउटा समिति नै बनाएर त्यसको एउटा छानबिन गरौँ। तर आज त्यस्तो व्यक्तिले उपचार खर्च पाएन। उपचार पाउनको लागि के भनसुन नै हो ठुलो कुरो, सोर्स फोर्स नै ठुलो हो, रोगको बिल कति 2 दिन बसेर बिल मिलाएर ल्याउने नै ठुलो हो। आज त्यस्तो कुराहरू यहाँ आउँछ।
मान्यज्यू, समय छुट्याउनु होला।
ल म यति नै भन्दै अरू पनि थियो नभनौँला, अरू दिन पनि समय पाउँला। धन्यवाद।
माननीय सदस्यहरू, अब म कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन सहितको नियम 93 को उपनियम 1 बमोजिम आर्थिक मामिला तथा योजना मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुभएका माननीय मुख्यमन्त्रीको तर्फबाट आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय शमशेर राईलाई कोशी प्रदेश सामयिक राजस्व सङ्कलन सम्बन्धी विधेयक 2080 सभा समक्ष विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, सरकारले आर्थिक विधेयकहरूको कार्यान्वयन गर्न नसक्ने अवस्थाहरूमा राज्यले प्राप्त गर्नुपर्ने करको निरन्तरता दिन नसक्ने अवस्था बन्ने नजिर हामीले हेरिसकेका छौँ। तर राज्यले सधैँ नै निरन्तर रूपमा कर सङ्कलन गर्न जरुरी छ। राज्यले आय निरन्तर प्राप्त गरिरहन जरुरी छ। राज्य सञ्चालनको निम्ति राज्यको व्यय भार यदि राज्यले निरन्तर कर सङ्कलन गर्न सकेन भने त्यो व्ययभार थेग्न सक्दैन। तर परिस्थिति त्यस्तो भन्दाखेरि राज्यले कर उठाउन नसक्दो रहेछ, बजेट शून्यताको अवस्था पनि सृजना हुँदो रहेछ भन्ने कुरा यो प्रदेशबाटै नजिर स्थापना भइसकेको छ, त्यो हामीले भोगिसकेका छौँ र यसको सुव्यवस्थाको लागि सङ्घीय संसदमा चाहिँ यो सम्बन्धीको कानुन अगाडि पनि बनिसकेको रहेछ। त्यस कारणले यो करलाई नियमित रूपमा उठाउनेको निम्ति यो सदनमा हिजो विधेयक टेबल भएको छ। त्यस सन्दर्भमा सदनमा विचार गरियोस् भन्नको लागि फेरि म रोस्टममा उपस्थित भएको छु। माननीय सभामुखज्यू, म माननीय सभामुखज्यूको अनुमतिले कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 93 को उपनियम 1 बमोजिम कोशी प्रदेश सामूहिक राजस्व सङ्कलन सम्बन्धी विधेयक 2080 को सभा समक्ष विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, प्रस्तुत प्रस्तावलाई प्रदेश सभा समक्ष निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। माननीय सदस्यहरू, यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। माननीय सदस्यहरू, हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन सहितको नियम 93 को उपनियम 2 बमोजिम कोशी प्रदेश सामयिक राजस्व सङ्कलन सम्बन्धी विधेयक 2080 माथिको सैद्धान्तिक छलफलको कारवाही प्रारम्भ हुन्छ। प्रस्तुत विधेयकमाथिको छलफलमा बोल्नुहुने माननीय सदस्यहरूले सैद्धान्तिक पक्षमा मात्र बोल्नुहुनेछ। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यहरूले 7 मिनेटको निर्धारित समयभित्र आफ्नो भनाइ राख्नुहुनेछ। अब म माननीय सदस्यहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय विदुर कुमार लिङतेम, त्यसपश्चात माननीय खड्गबहादुर बस्नेत।
त्यो छ सर है, एकचोटि परै छुटेछ अर्को पेज।
सभामुख महोदय, संयोग कस्तो परेछ भने क्रमशः आज लिम्बूहरूको मात्रै पालो परेछ कि क्या हो, आज सबैको त्यस्तै परेछ क्यार, कहिलेकाहीँ यस्तो हुँदो रहेछ। अब यहाँ हाम्रो मन्त्रीज्यूले सामूहिक राजस्व सङ्कलन सम्बन्धी विधेयक प्रस्तुत गर्नुभएको छ। यो महत्त्वपूर्ण विधेयक नै होला। सरकारले आवश्यकता ठानेर प्रस्तुत गरेको छ। यो बेला अब माननीयज्यूहरू बजेट कार्यान्वयनतर्फ अलिकति धेरै लाग्नुभएको होला, बजेट धेरै परेर। र पनि अब यो सरकार सञ्चालनको सन्दर्भमा यो कोशी प्रदेशमा हामी आफ्नै कारणले भनौँ न, अब सबैले, चाहे सत्तापक्षले चाहे प्रतिपक्षले, आफ्नै कारणले बजेट शून्यताको अवस्था सिर्जना भयो। दोष नलगाउँदा राम्रो होला यो विषयमा भन्ने लाग्छ मलाई। को कुर्सीमा थियौँ त्यो बेला, को थियौँ न। त्यो बेलामा दुई खालको समस्या एकैचोटि आयो। एउटा राजस्व सङ्कलन सरकारको सङ्कलनको सन्दर्भमा र कोशी प्रदेशका जनताहरूको व्यवसायलाई, व्यवहारलाई कानुनी वैधता प्राप्त गर्नुपर्ने सङ्कट एकैपटक देखिँदो रहेछ, भोगियो। कतिपय चिज चाहिँ राजस्व तिरेपछि कानुनी वैधता हुने, कतिपय व्यवहारमा अर्को काम गर्नुपर्ने परिस्थिति सिर्जना हुँदो रहेछ। सभामुख महोदय, यो कार्यकाल अलि भाग्यमानी पनि भइयो। धारा 168 को उपधारा 1 हामीले प्रयोग गर्न पाइएन, बाँकी सबै धारा प्रयोग गरेर हामी अन्तिम धारामा छौँ। यो सन्दर्भमा भोलि के हुने हो भन्ने परिस्थितिको आकलन अहिले नै सरकारले र यो सदनले गर्नुपर्छ भन्ने मलाई लाग्छ। प्रतिपक्षले सधैँ सरकारलाई विरोधै गर्नुपर्छ भन्ने चिज होइन। हामी रचनात्मक भूमिका नेकपा एमाले जस्तो जिम्मेवार दलले रचनात्मक भूमिका निर्वाह गर्दै आएको हिजोको हाम्रो इतिहास छ र आज पनि हामी रचनात्मक नै सहयोग र आलोचना गरिरहेका छौँ र भोलि पनि हाम्रो भूमिका त्यही रहनेछ। त यो सन्दर्भमा आएको यो विधेयकले भोलि आउने समस्यालाई कति सम्बोधन गर्छ अथवा कति गर्दैन भन्ने सन्दर्भमा हामीले छलफल गर्नुपर्छ। मोटामोटी हेर्दा परिस्थिति हामीले अनुमान गरेको जस्तो मात्रै नहुन पनि सक्ने खतरा छ। परिस्थिति अनुमान गरे अनुसार नै हुँदा त ठिकै नै हुन्छ, तर अनुमानभन्दा बाहिर हुँदा कतिपय व्यवहारिक कठिनाइहरू, कतिपय कानुनी अडचनहरू र कतिपय बेला मान्छेहरूलाई निकै ठुलो समस्या पर्ने महसुस गरेर सरकारले यो विधेयक ल्याएको छ। सैद्धान्तिक रूपमा यो विधेयकप्रति समर्थनै छ। अब धेरै विषयहरू यो चाहिँ यो यहाँ उल्लेख गरेको छ, तर अब एउटा विषय चाहिँ यो सूचित आदेश जारी गर्ने गर्दा चाहिँ नै जारी गर्न सकिने भनिएको रहेछ। अब त्यहाँ केमा चाहिँ गर्न सकिने भन्दा त्यहाँ तल बुँदाहरू पनि दिएको छ, रजिस्ट्रेसन शुल्क के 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 भनेको छ। अब त्योभन्दा बाहिर परिस्थिति आयो भने सूचित अधिकार दिने कि नदिने उल्लेखभन्दा बाहिर, जस्तो हाम्रो प्रदेश सरकारले हामीले आर्थिक अध्यादेश भर्खरै पास गऱ्यौँ, त्यहाँ हेर्दाखेरि पनि करको दायरा विस्तार गरेको देखिएको छैन। मैले अस्ति पनि आलोचना गरेँ, टिप्पणी गरेँ र आज पनि म टिप्पणी गर्न चाहन्छु। र दायरा विस्तृत गर्दा कतिपय बेला नयाँ विषयवस्तु, नयाँ चिजमा आर्थिक अध्यादेश पास भएर अथवा नभएर नयाँ चिजमा कर लाउनु प्रदेश सरकारले पर्यो भने अथवा संविधानले प्रदेश सरकारलाई दिएको अधिकार क्षेत्रभित्रको आजको अध्यादेश, आजको आर्थिक ऐनले समेट्न नसकेको विषयमा बिचमा हामीले कर लगाउनु पर्यो भने सूचित आदेश गर्न मिल्ने कि नमिल्ने भन्ने छ। यसमा मन्त्रीज्यूबाट खास गरी म भनाइ चाहन्छु, जवाफभन्दा पनि मन्त्रीज्यूको भनाइ चाहन्छु, जवाफ नभन्नु यसलाई। समग्रमा हेर्दाखेरि चाहिँ यो अध्यादेशले, यो विधेयकले कोशी प्रदेशको सरकार सञ्चालनको सन्दर्भमा कोशी प्रदेशभित्रका करदाताहरूको व्यवहारलाई चाहिने सहयोग नै गर्छ भन्ने मेरो आफ्नो ठम्याइ।
हाम्रो दल नेकपा एमालेको पनि ठम्याइरहेको हुनाले सैद्धान्तिक रूपमा यो विधेयकमा सहमति जनाउन सकिने अवस्था रहेको सभामुख मार्फत चाहिने अवगत गराउँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। सर, यो छोड्नु पर्यो।
माननीय खड्गबहादुर बस्नेत, यस पश्चात माननीय गीतादेवी रेग्मी।
माननीय सभामुख महोदय, कोशी प्रदेश सामयिक राजस्व सङ्कलन सम्बन्धी विधेयकको सैद्धान्तिक छलफलमा म आफ्ना कुराहरू राख्न उपस्थित भएको छु। खास गरिकन मन्त्रीज्यूले पेश गर्दाखेरि नै यसका कारण उद्देश्यको बारेमा थप कुराहरू पनि राख्नुभएको छ, पूर्ववक्ता मान्यज्यूले पनि राख्नुभएको छ। निश्चय नै आजको हाम्रो कोशी प्रदेशको परिस्थिति हिजोको दिनलाई पनि निहाल्दाखेरि अहिले हामी यो विधेयक आउनुपर्ने यसको आफ्नै कारण, यसको आफ्नै उद्देश्यहरू मलाई पनि लागेको छ। त्यसमाथि पनि हाम्रो कोशी प्रदेशको भारी बहुमत प्राप्त गरेको मुख्यमन्त्री हुनुहुन्छ अनि हाम्रो आर्थिक अध्यादेश प्रतिस्थापन विधेयक सर्वसम्मत रूपमा पास भएको छ। अब हामी कोशी प्रदेशलाई झलल अथवा एकदम समान रूपले विकासको गतिलाई अगाडि बढाउनु पनि पर्नेछ। त्यसैले काहीँ केही पनि अब यस्तो बाधा अप्ठ्यारो नपरोस्, त्यो विशेष परिस्थिति नआओस्, कर उठाउनु पर्ने, सङ्कलन गर्नुपर्ने हाम्रा नियम कानुनहरू निष्प्रभावी नहुन्, त्यसैले पनि होला सायद यो विधेयक आएको छ। जहाँसम्म अब राजस्व सङ्कलन गर्ने उठाउने कुराहरू अब छ, तर अब राजस्व सङ्कलन उठाउने जुन कुराहरू छन्, अब करका दायराहरू चाहिँ अलिकति हामीले कसरी अगाडि बढाउँदैछौँ, अब उठाउने सङ्कलन गर्ने बढाउने भन्दा पनि त्यो सँगसँगै करका दायराहरूलाई पनि नयाँ नयाँ खोजी गर्नुपर्ने एउटा आवश्यकता चाहिँ हो भन्ने पनि लागेको छ। त्यति हुँदाहुँदै पनि खास गरिकन अब हाम्रो मुख्यमन्त्रीज्यूले बजेट पास गर्ने बेलामा सदनलाई भन्नु पनि भएको छ, केही छुटेका पनि हुन सक्छन्, केही कमजोरी पनि रहेको हुनसक्छ। कतिपय योजनाहरू, बजेटहरू, कार्यक्रमहरू कोशी प्रदेशको ऐनको मातहतमा रहेर प्रदेश सरकारले सच्याउने छ, त्रुटि भएका कुरालाई निहाल्ने छ, सबै क्षेत्रमा सहयोग पुर्याउने छ पनि भन्नुभएको छ। त्यसैले हामी माननीयहरू विश्वस्त नै छौँ, आउँदो दिन कोशी प्रदेशको अथवा हामीले छानेका योजनाहरू अथवा जनताले छानेका योजनाहरू हामीले प्राप्त गर्ने नै छौँ। त्यो छुट भएका कुराहरू मिलान हुने नै छन् भन्दै खास गरिकन यो विधेयकको बारेमा सैद्धान्तिक छलफलमा सैद्धान्तिक सहमतिको रूपमा मलाई पनि समर्थन गरेर जानु नै उचित हुन्छ भन्ने लागेको छ भन्दै मेरो भनाइलाई अन्त्य गर्छु। धन्यवाद।
माननीय गीतादेवी रेग्मी।
मान्यज्यू छोटोमा राख्नुहोला।
अनुरोध गर्दछु। धन्यवाद।
माननीय सभामुख महोदय, आज कोशी प्रदेश सामयिक राजस्व सङ्कलन सम्बन्धी विधेयक 2080 सम्बन्धी हामी छलफलमा भाग लिइरहेका छौँ। माननीय सभामुख महोदय, सम्पूर्ण मान्यज्यूहरू, प्रदेश सरकारी अस्थिरताका कारण समस्या समयमा नै सालबासाली आर्थिक ऐन आउन नसकी हाल यस चालु आर्थिक वर्षको लगभग पाँचौँ महिनामा यो कोशी प्रदेश सामयिक राजस्व सङ्कलन सम्बन्धी विधेयक 2080 सदनमा छलफलको क्रममा हामी रहेका छौँ। प्रदेश सरकार सञ्चालनको मेरुदण्ड वित्तीय स्रोतको सुनिश्चितता का लागि जुन विधेयक तोकिएको समयदेखि क्रियाशील हुनुपर्थ्यो, सो हुन सकेको छैन, सकेको थिएन। अब हामीले गत 5 महिनामा राजस्व सङ्कलनमा सिर्जना भएका प्रतिकूलतालाई आगामी दिनमा अनुकूल वातावरण सिर्जना गर्न सबै सरकारवालाले उचित लक्ष्य प्राप्ति गर्न कदम चाल्नुपर्ने देखिन्छ। माननीय सभामुख महोदय, हालसम्म पनि संविधान बमोजिम प्राप्त एकल अधिकारको अभ्यास एवं प्रयास हामीले पूर्णत गर्न नसकेको प्रदेश संरचनाको बारे प्रश्न उठेको छ र प्रश्न उठेको हुनाले हामीले हाम्रो व्यवस्था सुदृढ पार्न, जनविश्वासमा आर्जन गर्न यस विधेयकको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। सभामुख महोदय, प्रदेश तहमा भएका राजस्व अधिकार सोको अभ्यास हेर्दा मनोरञ्जन कर, प्राकृतिक स्रोत सङ्कलन तथा बिक्री शुल्क, पर्यटन शुल्क, कृषि आयमा कर लगायतका हामीले कर सम्बन्धी कार्य प्रभावकारी गर्न नसकेको जस्तो भान भएको छ र सो अन्तर्गतका कर लगायत उद्योग व्यापार कर छलीहरू जस्तै उद्योग हाम्रो नाकाहरू, हाम्रो मुलुकबाट धेरैवटा नाका छन्, ती नाकाहरूमा कति कर छली हुन्छ त्यो पनि हामीले कति अध्ययन गरेका छौँ, त्यसलाई पनि हामीले मध्यनजर राख्नुपर्छ। अब यस्ता धेरै कुराहरू जस्तै वन जङ्गल, जमिन, ढुङ्गा गिट्टी बालु लगायत उद्योग व्यापार विविध क्षेत्रको हामीले करको लागि विविध क्षेत्रको पहिचान गर्न हामीले जरुरी छ र सो पहिचान गर्न नसकेको जस्तो देखिन्छ। तसर्थ अब उपरान्त प्रदेश सरकारले राजस्वको दरभन्दा दायरा फराकिलो पार्नुपर्छ र दायरा फराकिलो पारेर यसलाई दायरा बढाउँदै हाम्रो करलाई आवश्यकता राजस्वको दर बढाएर आवश्यकता र बढाउनु पर्ने आवश्यकता देखिएको छ। र मैले यिनै कुराहरू राख्दै आजको यो छलफल राजस्व छलफल सम्बन्धी विधेयकमा मैले यही सुझाव दिन चाहेँ। यहाँहरू समक्ष यति भन्दै मेरा भनाइ यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
माननीय सदस्यहरू, प्रस्तुत विधेयकमाथिको सैद्धान्तिक छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म कोशी प्रदेश सामयिक राजस्व सङ्कलन सम्बन्धी विधेयक 2080 माथिको सैद्धान्तिक छलफलका क्रममा माननीय सदस्यहरूले उठाउनुभएका प्रश्न तथा जिज्ञासाका सम्बन्धमा जवाफ दिन आर्थिक मामिला तथा योजना मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुभएका माननीय मुख्यमन्त्रीको तर्फबाट आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय शमशेर राईलाई समय दिन्छु।
सन्मुखज्यू, सदनमा सैद्धान्तिक छलफलको लागि प्रस्तावित विधेयकमाथि माननीयज्यूहरूले कुरा सैद्धान्तिक छलफलमा सहभागी भइसक्नु भएको छ। सदनमा यस छलफल उप सहभागी सङ्ख्या र उहाँहरूले छलफलमा राख्नुभएको आफ्नो राय समेतलाई हेर्दाखेरि यो अत्यन्त जरुरी छ भन्ने कुरा सबैबाट आएको छ र यो अत्यन्त अत्यावश्यक विधेयककै रूपमा ठहर गरेर नै सरकारले सदनमा प्रस्ताव पनि गरेको थियो र सैद्धान्तिक छलफलबाट पनि मूलत त्यही कुरा आएको छ। अर्को, सूचित अधिकारभन्दा बाहिर जाने कि नजाने भन्ने बारेमा माननीयज्यूहरूले उठाउनु भएको प्रश्नमा चाहिँ यो जुन दिनबाट बजेट शून्यताको अवस्थामा प्रवेश गर्छ त्यही दिनको अघिल्लो दिनको दर रेटलाई कायम गरेर राजस्व सङ्कलनलाई निरन्तरता दिने प्रयोजनको लागि बनिएको प्रस्ताव भएको हुनाले यो त्यही रूपमा अगाडि बढ्ने कुराको म जानकारी मात्र गराउन चाहन्छु र सहभागी ज्यूहरूबाट सैद्धान्तिक छलफलमा उठेको योभन्दा अरू कुराको चाहिँ मैले धेरै प्रत्युत्तर गर्नुपर्छ जस्तो लागेन। त्यसको लागि म सबैमा धन्यवाद व्यक्त गर्दछु। नमस्कार।
माननीय सदस्यहरू, प्रस्तुत विधेयक उपरको छलफलको कारवाही यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, कोशी प्रदेश सामयिक राजस्व सङ्कलन सम्बन्धी विधेयक 2080 मा संशोधन दर्ता गराउन चाहनुहुने माननीय सदस्यहरूलाई कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन सहितको नियम 96 को उपनियम 1 बमोजिम 72 घण्टाको समय दिन्छु। माननीय सदस्यहरू, अब यो बैठक मिति 2080 साल मङ्सिर 24 गते आइतबार दिनको 1 बजेसम्मका लागि स्थगित हुन्छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।